हाई फ्रेन्ड्स, आज म अमित सिंह आज चर्चा गर्छु ग्राहकको पहिचान। ब्याङ्कसँग कारोबार गर्ने जोसुकैलाई ब्याङ्कको ग्राहक भन्ने जनाउँछ। ब्याङ्कसँग कारोबार गर्ने जोसुकैलाई ब्याङ्कको ग्राहक भन्ने जनाउँछ। ग्राहक हुन कुनै पनि व्यक्ति वा संस्थाले ब्याङ्कसँग नियमित रूपमा पटक पटक सेवाको उपभोग गरेको हुनुपर्छ। यसका लागि ब्याङ्क र ग्राहकबीच सम्पन्न आपसी सम्झौता तथा सहमतिद्वारा निक्यौल गर्न सकिन्छ। ब्याङ्क ग्राहक हुनका लागि ब्याङ्क र ग्राहकबीच आपसी सम्झौता र समझदारीमा ब्याङ्कबाट उपलब्ध हुने सेवाहरू ग्राहकले ग्रहण गर्छ। यस्तो सेवा मौद्रिक वा अन्य कुनै विश्वासमा पनि हुन सक्छ। यसरी सेवा ग्रहण गरेबापत ग्राहकले ब्याङ्कलाई कमिसन वा ब्याज तिर्नुपर्छ। अत ब्याङ्क सेवाको विक्रेता र ग्राहक सेवाको क्रेता हो। यी दुईबीच क्रेता र विक्रेताको जस्तै अनुकूल सम्बन्ध रहन्छ। ग्राहक पहिचान गर्न ग्राहकको प्रकार थाहा पाउनुपर्छ। कानुनी मान्यता प्राप्त व्यक्ति वा संस्था ब्याङ्कको ग्राहक बन्न सक्छ। यस्ता ग्राहकलाई आ-आफ्नो मान्यता र कारोबारका आधारमा ब्याङ्कले विशिष्ट माध्यम र साधारण ग्राहकका रूपमा वर्गीकरण गरी सेवा दिने गरेको देखिन्छ। ग्राहकलाई थाहा पाउन वा पहिचान गर्न यसलाई निम्न अनुसार वर्गीकरण गर्न सकिन्छ। भौतिक व्यक्ति, क मा भौतिक व्यक्ति। एक वा सो भन्दा बढी व्यक्ति मिलेर संयुक्त रूपमा ब्याङ्क कारोबार गर्न सक्छ। एक वा सो भन्दा बढी व्यक्ति मिलेर संयुक्त रूपमा ब्याङ्क कारोबार गर्न सक्छ। जस्तै कुनै एउटा व्यक्तिले मात्र कारोबार गर्छ भने सो कारोबारका लागि ब्याङ्क र व्यक्तिबीचमा आपसी समझदारीको आधारमा सोही व्यक्तिले मात्र कारोबार गर्न सक्छ। सबै कारोबारहरू उसैको निर्देशन वा आदेशमा गरिन्छ। नाबालकको पक्षबाट पनि अन्य व्यक्ति जस्तै बुबा र संरक्षकले कारोबार गर्न सक्छ। 16 वर्ष पुगेपछि सो कारोबार उसैको नामबाट हुन्छ। कानुनी व्यक्तिहरू कुनै कानुन अन्तर्गत स्थापना भएका एकलौटी व्यवसाय, साझेदारी फर्म, प्राइभेट तथा पब्लिक लिमिटेसन कम्पनी, सङ्घ संस्था तथा विभिन्न निकायलाई लिन सकिन्छ। ग्राहकको महत्व। ग्राहकहरू ग्राहकहरूको सेवा गर्ने संस्था हुन्। ग्राहकलाई कुनैको सेवा बिक्री हुन्छ। ग्राहक नै ब्याङ्कलाई जीवन्त र स्थायी रूप दिने प्रमुख आधार हुन्। ग्राहकलाई देवताका रूप पुज्ने व्यावसायिक मान्यता हुन्। ब्याङ्क कोष व्यवस्थापन गर्न, कोषको प्रयोग गर्न, बौद्धिक सेवाको विस्तार गर्न र ब्याङ्किङ आय आर्जन गर्नका लागि ग्राहकको महत्व छ। ग्राहकले ब्याङ्कलाई रक्तसञ्चारको काम गरी ब्याङ्कको महत्वलाई बढावा दिन्छ। ब्याङ्क र ग्राहक एक अर्काका पूरक हुन्। ब्याङ्किङ व्यवसायको सर्वोच्च केन्द्रबिन्दु नै ग्राहक हो। ब्याङ्कहरूको लक्षित वर्ग नै ग्राहक हुन्। ब्याङ्किङ सेवाको भविष्य ग्राहकमा निर्भर रहन्छ। बिना ग्राहक ब्याङ्किङ सेवा प्राय शून्य हुन्छ। ग्राहकको आवश्यकताको पहिचान। प्रत्येक कारोबार, व्यवसाय, स्तर, साख र हैसियत, आवश्यकता जस्ता पक्षहरूमा सूचना आउने किसिमले अभिलेख तयार पार्ने। ग्राहकको व्यवसाय, कारोबार, आवश्यकता, मान्यता, चाहना र आकांक्षालाई पहिचान गर्नका लागि बेला बेलामा अध्ययन अनुसन्धान गर्ने। बजार सर्वेक्षण तथा व्यावसायिक गतिविधिहरूको सूक्ष्म अध्ययन, विश्लेषण र मूल्याङ्कन गर्ने। नीति निर्माण कार्यलाई सहभागितामूलक बनाउने।
उजुरी पेटिकाको व्यवस्था गर्ने। प्राप्त सूचनालाई प्रशोधन गरी प्रतिवेदन तयार गरी नीति पेटिका व्यवस्था गर्ने। प्राप्त नीति निर्माण समक्ष प्रस्तुत गर्ने। ग्राहकसँग प्रत्यक्ष सम्पर्कमा काम गर्ने कर्मचारीहरूलाई तालिम दिने। लक्षित समूहलाई एकत्रित गरी उनीहरूको छलफल कार्यहरू तथा गोष्ठी सञ्चालन गर्ने। ब्याङ्क र ग्राहक बीच सम्बन्ध। ब्याङ्क र ग्राहक बीच सम्बन्ध। ब्याङ्क तथा वित्तीय संस्थाहरू वित्तीय सेवाका क्रेता तथा विक्रेताहरू हुन् भने ग्राहकहरूले यी सेवाहरूलाई क्रय वा विक्रय गर्छन्। ब्याङ्कमा निक्षेप राख्ने ग्राहकलाई ब्याङ्कले सेवा र ब्याज दिन्छ। सो कोष परिचालन गर्दा आफ्नो साखमा प्रतिकूल प्रभाव नपार्ने गरी कायम गराउँछ। ब्याङ्कले कर्जा प्रवाह गरेबापत ग्राहकबाट ब्याज र अन्य सेवा उपयोग गर्नेबाट कमिसन प्राप्त गर्छ। प्रत्येक ब्याङ्कले आफ्नो वित्तीय अवस्था सबल बनाउन ग्राहकहरूलाई अधिकतम सन्तुलन प्रदान गरी कारोबारमा व्यापकता ल्याउने प्रयास गर्छ। ब्याङ्कको जनशक्तिले ग्राहकमुखी र उनीहरूलाई सन्तुष्ट पार्ने खालका सेवा दिन सकेमा ग्राहकको कारोबार बढ्दै जान्छ र सोबाट ब्याङ्कको आम्दानीमा समेत व्यापकता आउँछ। ब्याङ्कलाई जीवन्त राख्ने कार्यमा ग्राहक र ग्राहकसँग स्थायी सम्बन्ध कायम गर्नुमा ब्याङ्कको नीति, नियम र कार्यपद्धति तथा ब्याङ्कको जनशक्तिको व्यवहारको प्रमुख योगदान हुन्छ। ब्याङ्क ग्राहकमुखी बन्नुपर्छ। ब्याङ्कले ग्राहक सेवाको गुणस्तरलाई जोड दिई ग्राहकको सन्तुष्टिलाई प्रधानता दिनु जरुरी हुन्छ। ग्राहकसँग सम्बन्ध कायम गर्ने तरिका। ग्राहकका कुराहरू धैर्यतापूर्वक सुन्ने र छोटो, स्पष्ट र सभ्य भाषामा जवाफ दिने। मुस्कान अभियान सञ्चालन गर्ने। कार्यालय सरसफाइमा ध्यान दिने। कार्यालयको लेआउट उपयुक्त र व्यावहारिक ढङ्गले व्यवस्थापन गर्ने। ग्राहकको कामलाई प्राथमिकता दिई छिटो छरितो र समयमा सम्पादन गर्ने। ग्राहकहरूको कारोबार, सेवाको आवश्यकता स्तर आदि पक्षमा वस्तुपरक मूल्याङ्कन गरी सेवा प्रदान गर्ने। ग्राहकहरूलाई उनीहरूको पारिवारिक तथा व्यक्तिगत विषयमा सरल ढङ्गले परिचित भए सरहको व्यवहार प्रदर्शन गर्ने। निक्षेप ग्राहकहरूलाई उनीहरूको खाताको कारोबार र अवस्थाबारे व्यक्तिगत रूपमा जानकारी पठाउने। ग्राहकहरूलाई ब्याङ्क दिवसमा बेला बोलाई सम्मान गर्ने र कार्य राख्ने। ग्राहक र ब्याङ्कबीच समय समयमा छलफल र गोष्ठी आयोजना गर्ने। ग्राहकहरूको सम्पत्ति संरक्षणको हैसियतले ब्याङ्कहरूले आफ्नो कारोबारमा पर्याप्त सुरक्षा, पारदर्शिता, निर्देशन र नियमित लेखा परीक्षण प्रणाली अपनाउने। ब्याङ्कले बजारमा उपलब्ध प्राविधिहरू अपनाई सकेसम्म ग्राहकहरूलाई अत्याधुनिक सुविधायुक्त सेवा र भरपर्दो सूचना उपलब्ध गराउँछ। कुनै व्यवसाय भनेको ग्राहकसँग सम्बन्ध व्यवस्थापन हो। ब्याङ्क ग्राहकहरूकै आस्था र विश्वासका आधारमा सञ्चालन हुने सेवामुखी व्यवसाय हो। यो सेवा जति ग्राहकमुखी हुन सक्यो त्यति ब्याङ्कको व्यवसाय सफल हुन्छ। त्यसैले ग्राहकलाई स्तरीय र भरपर्दो सेवा दिनमा ब्याङ्क सदा सचेत रहनुपर्छ। ल, आजको लागि यति नै हो।